दाजु नमस्कार।
नमस्कार हजुर।
यत्रो मार्केट बढ्दा जोशी बढ्दै बढेन गुरु, सपोर्ट दिनुस् न अलिअलि। Thank you Guru.
हजुर।
दाइ नमस्ते।
नमस्ते।
दाइ एनएफएस के हुन्छ?
एनएफएसको आइडिया भएन हजुर।
अब त्यो डेभलपमेन्ट ब्याङ्क नै होइन दाइ बढ्ने अब।
बढ्न सबै बढ्छ बाबा, नबढ्ने केही पनि होइन। अब आफूलाई केमा विश्वास छ त्यसमा बस्ने हो, त्यसमा अगाडि बढ्ने हो।
दाइ मेरो त एनएफएस 1600 WACC छ।
दाइ जय सियाराम।
जय श्री राम। के हो?
दाइ सप्तकोशी त घटेको घटै छ नि दाइ, त्यसमा के हुन्छ होला?
त्यसले केही फरक पार्दैन,
त्यो किन्ने मौका हो।
मौकै हो नि।
त्यसो भए
सर आज डेभलपमेन्ट ब्याङ्क त सब घटिरहेको छ सर।
मैले त 80 पोइन्टले बढेको देखिरहेको छु त, के हो मेरोमा अर्कै आइरहेको छ।
सप्तकोशी लगातार 3 दिन घटिसक्यो सर।
डर लाग्छ भने फालिदिने नि साथी, किन टेन्सन लिनु? टेन्सन लिनुहुन्न कि हजुरलाई डर लागिरहेको छ भने फालिदिनुहोस्।
दाइ जोशीमा टेको हालिदिनु पर्यो। जोशी जतिखेर नि यस्तो प्यानिक बनाएर।
दाइ नमस्कार। साउन्ड दाइ नमस्कार।
नमस्कार हजुर, नमस्कार।
दाइ यो एसडिएलको हालत के छ दाइ? एसडिएल
खाने सुत्ने
हो
अरू के गर्ने?
जान्छ यो हत्तै माथि जान्छ कि?
दाइ त्यसो भए सप्तकोशीमा इन्ट्री गर्दा हुन्छ है?
हुन्छ हजुर,
त्यही त के अरे अब दुई तिन दिन दुई तिनचोटि चाहिँ लगातारै डाउन भयो, त्यस कारणले गर्दाखेरि अलिकति कन्फ्युजनमा थिएँ के गर्नु नगर्नु भनेर।
त्यस्तो कन्फ्युज हुनु पर्ने आवश्यकता छैन।
लिँदा हुन्छ है? ए हुन्छ दाइ, अब यसलाई अब लिन्छु म, राम्रै क्वान्टिटी बाई गर्नु पर्ला।
हस् हस्,
हस्, thank you.
Hello नमस्ते दाइ।
नमस्ते हजुर।
हो दाइ, जिआरबी कति टार्गेट होला सर यो ग्रिन डेभलपमेन्ट?
हेरौँ न हजुर, आज पनि रेन्ज खुलेकै छ।
अहिले के बाई गर्ने कि मतलब मै अस्ति किनेको थिएँ, अब त्यहाँ होल्ड गरौँ कि सेल गरौँ, के गरेर होला सर? एकचोटि सजेसन लिउँ भनेर।
थाहा छैन हजुर, रेन्ज खुलेको देख्छौँ, रेन्ज खुलेको मतलब सर्किट लाग्नुपर्ने 99% लाग्छ होइन।
हजुर।
यो त अब 3 बजे थाहा हुन्छ है।
ए हस्, thank you sir.
Thank you,
हस्, thank you.
thank you, thank you.
जय जय श्रीराम। जय जय श्रीराम।
जय सियाराम। हेलो। हेलो सर, आवाजै आएन हजुरको। हेलो।
2 मिनट पर्खिन सकिन्छ साथी, त्यस्तो किन हतार? 2 मिनट होल्ड गर्नुहोस्, म आउँछु। बढ्यो तपाईँको, झ्यापझ्यापै बढेछ, 81 पोइन्टले बढ्यो। यो के भन्छ डेभलपमेन्ट ब्याङ्क।
तल्लोहरू पनि बढिरहेको।
त्यही त।
खाइ पनि रहेछ मौका होइन। खाली गरिदिएछु। यस्ता मूर्खहरू कस्तो हुन्छ। त्यस्तो हावा कुरा नगर्नुहोस् नि। साथीहरू 700 जना छौँ, सेयरिङ गरेकै छैन, सेयर भएकै छैन है।
1 घन्टा 40 मिनट बाँकी छ है साथीहरू। मोड साथीहरूले ओरिजिनल आइडीहरूलाई माथि लिँदा हुन्छ है।
जय सियाराम दाइ। के छ खबर? सन्चै राम्रै हुनुहुन्छ? आज त सबै सन्चै छौँ क्या हामी त।
सबै ठिकै छ हजुर।
हजुर ठिक छ। आज एउटा क्याट बनाउने हो भनेपछि।
होइन, हामीले कुरा गरि नै रहेछौँ थियौँ कि अब मार्केट माथि नै जान्छ होइन, त्यही अनुसार मार्केटले पर्फर्म गरिरहेछ।
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ, हाम्रो यो नन लाइफ इन्सुरेन्स चाहिँ अब बढ्नको लागि रेडी छ कि के छ दाइ?
समयले भन्ला हजुर।
अनि दाइ, यो सिन्धु चाहिँ अहिले 2000 पुग्ने रेसियोमा छ जस्तो छ नि दाइ।
सिन्धु पनि चारबाट ultra low cap development bank,
दिनभरि काम धन्दा।
ultra low cap development ब्याङ्कभित्र नै पर्छ सिन्धु पनि, त्यसैले 2000 त्यस्तो ठुलो कुरा हुनुपर्ने जस्तो लाग्दैन है। फेरि पनि मैले हात जोडेर सम्पूर्ण साथीहरूलाई भने, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन चाहिँ नगर्नु होला है। आफ्नो बुद्धि विवेक प्रयोग गर्नु होला, जे ठिक लाग्छ त्यही गर्नु होला।
दाइ जय सियाराम।
जय सियाराम।
हेलो,
जय सियाराम। सुनेन हजुर?
बल्ल सुन्ने दाइ। हाम्रो स्टकहरूले स्टार्टिङ फेजमा राम्रो पर्फर्म गरेनन्, अहिले चाहिँ ठिक छ। अनि के दाइ, यो ओभरअल नेप्से चाहिँ अब माथि नै पुग्छ, अल टाइम हाई ब्रेक गर्छ दाइ?
हो, गर्छ,
यही स्विङले गर्छ होला दाइ।
यही स्विङले गर्छ।
बिच बिचमा अलिअलि करेक्सन त आउला नि दाइ, होइन?
अहिले यो महिना दिन त्यस्तो करेक्सन मैले एक्सपेक्ट गरेर आएको छुइनँ
एक महिना।
हजुर।
ल धन्यवाद दाइ, बडा खुसीको कुरा सुनाउनु भयो।
दाइ नमस्ते।
नमस्ते।
दाइ जय सियाराम।
जय सियाराम।
दाइ नमस्ते दाइ, जय सियाराम दाइ।
जय सियाराम। हजुर, मेरो मोबाइल मिलेको थियो, हजुरहरूको मोबाइल
म्युट गर्दै, म्युट गर्दै।
जय सियाराम दाजु।
जय सियाराम हजुर।
सन्चै होइसिन्छ।
जय हजुर।
अल्ट्रा लो क्याप आएर चाल्टै रेन्ज खुले हो सर।
हजुर, रेन्ज त खुलेको छ।
लास्टमा हान्छ आशा छ हैन सर?
हजुर, त्यस्तै लागिरहेको छ।
खाजा खानुभयो?
हजुर।
हस् सर, धन्यवाद, त्यही सोध्न लागेको थिएँ।
सर।
हजुर,
हेलो।
भन्नुहोस् न, हजुर भन्नुहोस्।
हेलो।
दिपेन सर नमस्ते।
नमस्ते।
सर यो सप्तकोशीको बारेमा अलिकति भनिदिनु न।
राम्रै छ। One of the lowest price छ अल्ट्रा लो क्यापमा।
यसमा चाहिँ सर रेन्ज चाहिँ आज खुले जस्तो खुलो सर, थाहा पाइनँ।
रेन्ज एकैचोटि सबै खुल्नुपर्छ भन्ने जरुरी छैन नि मेरो साथी, होइन?
नमस्कार सर। हेलो।
हजुर,
हेलो, खोइ त।
जसले सुन्दैन तिनीहरूलाई तल झारौँ मोटो साथीहरू।
हेलो।
हेलो दाइ नमस्ते।
नमस्ते। नमस्ते।
यो सब त कसैको के छ दाइ? त्यो अस्ति पनि होइन, त्यो मङ्गलबारको दिन त्यो सर्किट लाग्छ होइन, 1503.40 40मा भनेर भन्नुभएको थियो होइन, तर त्यो करेक्सन हो अस्ति पनि भयो, आज पनि करेक्सन छ, कतिसम्म अझै घट्ला सर?
यही हो, अन्तिम यही हो हजुर।
ए आज सर्किट हान्ला कि
आइडिया भएन,
अरू त रेन्ज खुला छ।
आइडिया भएन,
हेलो दाइ।
आइडिया भएन हजुर। सर्किट हान्छ कि हान्दैन भन्ने आइडिया भएन।
Good afternoon Dipen sir.
दाजु जय Shriram.
जय श्रीराम।
दाजु यो डेभलपमेन्ट ब्याङ्क,
Hello Dipen sir.
दाजु यो डेभलपमेन्ट ब्याङ्क माथि नै जान्छ दाजु, इडिबिएल।
इडिबिएल पर्छ मलाई, त्यो बारेमा धेरै नलेज भएन है।
Dipen sir, यो लो क्याप भनेर चिन्ने त्यो पब्लिक सेयर कम भएकै हुन्छ?
हजुर,
अनि एउटै ब्रोकर आइडीबाट बेचेको पनि र किनेको पनि भयो भने त्यो के बुझ्ने त्यो कुरालाई?
के भन्छ अब यार, यो कुराहरू तपाईँहरू युट्युबमा गएर सर्च गर्नुहोस्, के बुझ्ने नबुझ्ने भनेर होइन। यहाँ यस्तो, यहाँ बेसिक प्रिन्सिपलका कुराहरू हुन्छन्, केमा कसरी लगानी गर्दा हामीले हाम्रो लगानीलाई सुरक्षित गरेर अगाडि बढ्न सक्छौँ। अरू यहाँ कुनमा सर्किट लाग्छ, यसमा आज लाग्छ लाग्दैन भन्ने नलेज चाहिँ हामीलाई चाहिँ भएन है साथीहरू।
नमस्ते दाइ। दाइ, यो एनएफएसको के भयो यार? धेरै घटा भयो यसमा त, कहिले बढ्छ?
बेला होला है।
आवाजै आएन तपाईँको।
यो जतिजना छन् नि यहाँ, उहाँहरूको मोबाइल राम्ररी चलेको छैन। मोबाइल ठिक गराउन स्मार्ट दाई एप डाउनलोड गर्नुहोस्, त्यहाँबाट मोबाइल ठिक गराउनुहोस् 99 रुपिसमा, त्यो बढी ठिक रहला तपाईँहरूलाई।
मोबाइल त।
सर तपाईँको कुरामा ठ्याक्कै एग्री गर्छु म। सबैको मोबाइल बिग्रिएछ, स्मार्ट दाई 99मा बनाऊ। सर नेप्से माथि नै जान्छ है?
के हजुर?
नेप्से माथि नै जान्छ जस्तो देखिन्छ यसो सिनारी हेर्दा है।
1.5 घन्टा मात्र बाँकी छ है साथीहरू। डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स बढ्न थाल्यो, 74 पोइन्टले बढ्यो है। आज पनि डबल सेन्चुरी हान्छ जस्तो छ।
हजुर सर नमस्ते।
नमस्ते।
सर नमस्ते।
नमस्ते हजुर, नमस्ते।
सुनिँदैन।
सर नमस्ते।
नमस्ते।
सर, अगाडिको बाटोहरू अलिअलि देखाइदिनु पर्यो, कता छिर्ने कता छिर्ने अलमल्लमा पो हेरेको हेरेको नबढिन्जेलसम्म चाहिँ टेन्सन लाग्छ, बढ्नु थालेपछि कहाँ छिर्ने कहाँ छिर्ने अलमल्लमा परिन्छ। यो अलिअलि भनिदिनु न।
भन्नु नै पर्दैन हजुर, बाटो खुल्लै छ होइन। सिधा कुरा हो, तपाईँको लो क्यापमा जानु पर्यो, कुशल खेलाडी भएकोमा जानु पर्यो, त्यति भए पुग्छ हैन। सो त्यसमा धेरै कन्फ्युज हुनुपर्ने आवश्यकता नै छैन।
दाइ नमस्कार।
नमस्कार।
दाइ, जोशी र केकेआसी के हुन्छ होला?
केकेएचसीमा त म छुइनँ, जोशीमा त म छु, तर अहिले मलाई फुर्सद भएको छैन, किनभने म अहिले यो अल्ट्रा लो क्यापतिर नै व्यस्त छु है, हजुरहरूलाई थाहा नै छ।
सर, जोशी फालेर सिन्धुतिर प्रवेश गर्दा के होला सर?
हुन्छ, टेम्पोररी हुन्छ, त्यसमा पनि अप्ठ्यारो छैन।
ए हस् सर।
ए यार, जोइन गरेको रहेछ, फेरि डिस्कनेक्ट भएर रहेछ।
तँलाई?
अँ।
दाइ अघि नै नेट गयो कि चलाउँदा चलाउँदै।
नमस्कार है सर, नमस्कार।
नमस्कार दाजु, कुन ए
के छ हालखबर?
मधेसी पकाएको रहेछ। कहाँ गएको छ?
हजुर,
गौरव कहाँ गएको छ?
गौरव साथीको बहिनीको बिहा छ चितवन, त्यहाँ गएको छ।
ठिक छ, सब ठिक छ नि तपाईँको?
ठिकै छ। त्यो कोदो फेरि बिग्रियो भन्छ कि बाँसबारीको। कहाँ हो तिम्रो त्यो बाँसबारीको कोदो कि फेरि बिग्रियो अरे। लिएर आऊ न।